रोहित, अब एकदम फरक नै लागिरहेछ हामीलाई पनि होइन। अब रोहितको अब 17 बिन्स भनेर तपाईँले आज जुन ओपनिङ गर्नुभएको छ, यो कहाँबाट सोच आयो?
अब यो बेसिकली अब केही नयाँ कुरा गरौँ भनेर, बेसिक जति पनि इन्भेस्टमेन्टहरू थियो नि त लास्ट कपल अफ इयर्सको, अब कहाँ बेस्ट युटिलाइज गर्न सकिन्छ। सो फ्यामिलीको मेम्बर्सहरूले अब यो सजेस्ट गर्नुभयो, सबैजना भनौँ क्लोज फ्रेन्ड्सहरूले पनि सजेस्ट गर्नुभयो, अनि उहाँहरूले हेरिदिनु भयो सबै कुराहरू। सो त्यहाँबाट आएको।
अब धेरै नै हुन्छ बिजनेसहरू, तर कफी नै किन रोज्नुभयो?
अलिकति भनौँ न बेसी योभन्दा अगाडि पनि भनौँ न बाहिरतिर गएर कफी सपमा बस्न मजा लाग्थ्यो कि, अनि त्यहाँको इन्भाइरोमेन्ट पनि राम्रो लाग्थ्यो। सो त्यही हाम्रो एम त्यही थियो कि त्यस्तै टाइपको कफी सप खोलौँ र त्यहाँ चाहिँ गएर बस्न चाहिँ अलिकति रिल्याक्स गर्न 1-2 घन्टा मजा आओस् भन्ने टाइपको।
अब काठमाडौँमा कफी कल्चर त छ होइन, अब सयौँ कफी पसलहरू पनि छ। अब रोहितको कफी यो सपमा 17 बिन्समा फरक अथवा भिन्न के छ?
फरक त केही खासै हुँदैन, सेम सेम हो कफी होइन, बट त्यही हो अब क्रिकेटरको सप हो र त्यही हो जसरी अब क्रिकेटमा सपोर्ट गरिदिनु भएको छ त्यसै गरी नै अब भनौँ न यो न्यू फिल्डमा सपोर्ट गरिदिनु होला र त्यही भन्न चाहन्छु।
जस्तो यो क्रिकेटको चाहिँ करियरसँगै साइड बाई साइड बिजनेस पनि जरुरी छ भन्ने चाहिँ लागेर नै स्टार्ट गर्नुभएको होला कि के छ त्यसमा चाहिँ?
क्रिकेट अब मेन गोल त क्रिकेट हो होइन, त्यो सँगसँगै अब फ्यामिली मेम्बर्सहरूले सपोर्ट छ, त्यसले गर्दाखेरि यो भनौँ न यो बिजनेस खोल्यौँ। सो that financially अलिकति अझै स्ट्रङ हुन सकिन्छ कि भनेर, र प्लस भनौँ न जति पनि भनौँ सबैले माया गर्नुभयो त्यो अब भनौँ कुनै न कुनै वेमा कन्ट्रीलाई नेसनलाई कसरी रिटर्न ब्याक गर्न सकिन्छ, फ्यु एम्प्लोइमेन्ट अपर्च्युनिटिज क्रिएट हुन्छ, भनौँ न यहाँको इन्भाइरोमेन्ट राम्रो हुन्छ, सबै कुरा हेर्दाखेरि I think good decision जस्तो लाग्यो।
अब सबैजना लाग्छ अब यो 17 beans cafe by Rohit Kumar Paudel भनेपछि अब कफी खान आउँदाखेरि चाहिँ रोहितलाई भेटिन्छ कि भेटिँदैन भन्ने चाहिँ अब आउने ग्राहकहरूको चाहिँ जिज्ञासा होला, के हुन्छ त यहाँ?
अब म्याच नभएको बेला, अरू काम नभएको बेला म हुन्छु धेरै जस्तो यतै, बट मेन गोल चाहिँ क्रिकेट नै हो।
जस्तो एउटा क्वेसन, जस्तो अब एउटा सर्टेन एजमा क्रिकेट खेलिन्छ, त्यसपछिको ब्याकअपको रूपमा एउटा बिजनेसलाई लिइन्छ धेरै खेलाडीहरूको, त्यो तपाईँको गोल त्यही हो कि के भोलिको दिनमा बिजनेसमा लागिन्छ अथवा क्रिकेटमै रहनुहुन्छ?
हजुर, त्यही थट प्रोसेस हो, किनभने अब भनौँ न क्रिकेट भनेको अब सर्टन टाइमसम्म मात्र खेल्न सकिन्छ, त्यसपछि चाहिँ अब त्यसको लागि ब्याकअप हुनुपर्छ जस्तो लाग्छ र त्यो चाहिँ अहिलेदेखि नै स्टार्ट गऱ्यो भने मलाई फिल भयो कि राइट टाइम हो जस्तो लाग्यो, किनभने अहिले सबैजनाले भनौँ न क्रिकेटलाई एकदम मन पराउनुहुन्छ, सो मलाई लाग्छ कि उहाँहरूले सपोर्ट पनि गर्नुहुन्छ। So I think as a cricketer चाहिँ भनौँ सबैजना जस्तो इन्डियामा पनि धेरै छ, जस्तो क्रिस्टियानो रोनाल्डो भयो, सबैजनाले भनौँ त्यो आफ्नो साइड बिजनेसहरू गरिरहेको भएको छ। सो I think एउटा सर्टन एजपछि चाहिँ त्यो ब्याकअप चाहिँ चाहिन्छ जस्तो लाग्छ।
पहिलो बिजनेस हो, अब यङ क्याप्टेन हो तपाईँ त, हाम्रो फर्स्ट बिजनेस हो कि योभन्दा पहिला पनि बिजनेसको एक्सपिरियन्स के छ
बिजनेसको एक्सपिरियन्स चाहिँ छैन होइन, बट एक्साइटमेन्ट चाहिँ छ अब के हुन्छ भनेर।
यो पछि पनि केही बिजनेस प्लान गर्नुभएको छ?
अथवा चेन वाइज यस्तो केही छ प्लान?
अब यो राम्रो चलेपछि अब यसकै ब्रान्च खोल्ने, अरू त केही छैन।